लक्जमबर्ग वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। चाहे तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, चाहे तपाईँ युरोपमै हुनुहुन्छ, माल्टा, पोल्यान्ड, रोमानिया, चाहे तपाईँ खाडी मुलुकमै हुनुहुन्छ, साउदी, कतार, दुबई, मलेसिया, चाहे तपाईँहरू नेपालमै हुनुहुन्छ, तर तपाईँहरू लक्जमबर्ग देशको लागि चाहिँ अप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने तपाईँले यो महिनाको यो सिजनमा तपाईँले आफ्नो डकुमेन्टलाई चाहिँ अलिकति स्ट्रङ बनाएर तपाईँले चाँडोभन्दा चाँडो अप्लाई गर्नुभयो भने तपाईँ हाम्रो पनि मौका मिलेछ, तपाईँ हाम्रो पनि चान्स मिलेछ युरोपको सेन्जेन कन्ट्री, युरोपको सबैभन्दा धनी देश, युरोपको सबैभन्दा धेरै स्यालेरी दिने देश लक्जमबर्ग देश प्रवेश गर्ने मौका। आज म तपाईँलाई यस भिडियोमा लक्जमबर्ग वर्किङ भिसाको लागि चाहिँ आफ्नै मोबाइल फोन, आफ्नै ल्यापटप कम्प्युटरबाट चाहिँ कसरी अप्लाई गरेर हामी लक्जमबर्ग देश चाहिँ प्रवेश गर्न सक्छौँ, होइन भनेदेखि म कुन मेन पावरमा गएर अप्लाई गर्न सक्छु, म कुन कन्सल्टेन्सीमा गएर चाहिँ लक्जमबर्ग देशको लागि चाहिँ अप्लाई गर्न सक्छु, तपाईँलाई म यस भिडियोबाट जानकारी दिनेछु। र साथसाथै तपाईँलाई लक्जमबर्ग वर्किङ भिसा सम्बन्धी ए टु जेड जानकारी दिनेछु, जस्तो कि कति पढाइ हुनुपर्छ, कति खर्च लाग्छ, वहाँ गएर हामीले कति कमाउन सक्छौँ अनि कस्तो कस्तो कामदारहरू चाहिँ अहिले लक्जमबर्ग देशले चाहिँ मागेको छ भन्ने बारेमा तपाईँलाई म यस भिडियोबाट जानकारी दिनेछु। साथीहरू, लक्जमबर्ग वर्किङ भिसाको लागि चाहिँ हामीले अप्लाई गर्ने मोबाइलका वेबसाइटहरू धेरै थरी छन्। तपाईँलाई म ती वेबसाइटहरू सरस्वती भन्नेछु, तर मोबाइलबाट अप्लाई गरेर सिकाउनुभन्दा अगाडि तपाईँलाई म लक्जमबर्ग वर्किङ भिसा सम्बन्धी केही जानकारीहरू चाहिँ म दिनेछु। लक्जमबर्ग वर्किङ भिसामा जानको लागि चाहिँ पढाइ भनेको तपाईँहरूको चाहिँ लगभग लगभग हाई क्वालिटीको पढाइ नै हुनुपर्छ। तपाईँहरूसँग यदि 8 कक्षा छ भनेदेखि तपाईँहरूसँग कि त हाई स्किल हुनु पऱ्यो। स्किल भनेको चाहिँ कस्तो भनेदेखि तपाईँहरूको चाहिँ ड्राइभर हुनुहुन्छ भने तपाईँले भिसा अप्लाई गर्न मिल्यो, त्यसपछि कुकम्यान हुनुहुन्छ होइन, तपाईँसँग ब्युटी पार्लर छ, इलेक्ट्रिसियन हुनुहुन्छ, प्लम्बर हुनुहुन्छ, अनि इन्जिनियरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ होइन। कुनै पनि कामको तपाईँसँग स्किल छ र स्किलको साथसाथै तपाईँसँग एक्सपिरियन्स लेटर छ होइन भनेदेखि तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। अब त्यसको लागि चाहिँ तपाईँहरूको चाहिँ कुनै पनि एजुकेसनको खासै आवश्यक पर्दैन, तर तपाईँहरूको चाहिँ तपाईँसँग स्किल पनि छ होइन, मसँग इलेक्ट्रिसियनको स्किल पनि छ र मैले काम गरेको मसँग वर्क एक्सपिरियन्स पनि छ, 2-3 वर्ष काम गरेको वर्क एक्सपिरियन्स पनि छ र साथसाथै मैले विदेशमा पनि काम गरेको छु भनेदेखि त्यो त झनै राम्रो होइन। मैले नेपालमा मात्रै काम गरेको छु तर मसँग वर्क एक्सपिरियन्स पनि छ, सर्टिफिकेट पनि छ, तर मेरो पढाइ चाहिँ खासै छैन भनेदेखि पनि तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। तर त्यसको लागि चाहिँ तपाईँलाई अर्को के कुराहरू जरुरत छ भनेदेखि तपाईँलाई इङ्ग्लिस अलिकति आउन जरुरत छ। मलाई इङ्ग्लिस आउँदैन तर तपाईँहरूलाई चाहिँ बेल्जियम भाषा आउँछ, फ्रान्स भाषाहरू आउँछ भनेदेखि पनि तपाईँलाई चाहिँ अलिकति राम्रो हुन्छ। त्यसपछि तपाईँलाई जर्मन भाषा पनि आउँछ भनेदेखि तपाईँले चाहिँ लक्जमबर्ग देशको लागि चाहिँ अप्लाई गर्न अलिकति सजिलो हुनेछ। तपाईँहरूलाई अर्को कुरा म के भन्छु भने लक्जमबर्ग वर्किङ भिसामा जानको लागि खर्च भनेको चाहिँ तपाईँले चाहिँ अब खर्चको कुरा गर्दाखेरि तपाईँहरूको लक्जमबर्ग वर्किङ भिसामा जानको लागि चाहिँ 10 लाख जति खर्च लाग्छ, तर त्यो खर्च कुन ठाउँमा कसरी लाग्छ भन्ने कुरा तपाईँलाई म अन्तिममा भनेछु। यदि तपाईँहरू चाहिँ कुनै मेन पावर, कुनै कन्सल्टेन्सीले चाहिँ हामीसँग लक्जमबर्ग देशको लागि अहिले नयाँ डिमान्ड आएको छ, तपाईँ हाम्रो मार्फत आउनु भन्यो भने चाहिँ त्यो चाहिँ एकदम नै फेक हुनसक्छ। किनभनेदेखि लक्जमबर्ग जस्तो देशले नेपालमा कुनै पनि भिसाहरू दिँदैन। मलाई यतिजना कामदार आवश्यक परेको छ नेपालबाट, तपाईँहरूसँग कामदार छ भने हामीलाई पठाउनुहोस् जस्तो कुरा लक्जमबर्ग देशले गर्दैन। लक्जमबर्ग देशले गर्ने भनेको चाहिँ अनलाइनबाट कोटाहरू खुलाउँछ, जसले अनलाइनमा अप्लाई गर्छन् उनीहरूलाई चाहिँ उसले भिसा दिने चान्सेस चाहिँ दिनेछ, तर नेपालमा भनेको डाइरेक्ट उसले चाहिँ भिसाहरू चाहिँ दिँदैन। चाहे तपाईँ कुनै मेन पावर जानुहोस्, चाहे तपाईँ कुनै कन्सल्टेन्सी जानुहोस्, तपाईँले त्यहाँ गएर पनि तपाईँले अप्लाई गर्ने भनेको यिनै मोबाइल फोन, उनी ल्यापटपहरूबाट अप्लाई गरिदिने हो उनीहरूले पनि। तर तपाईँले मेन पावर कन्सल्टेन्सी जानुभन्दा तपाईँले आफ्नै घरमा बसी बसी निःशुल्क 0 रुपियाँमा तपाईँले अनलाइनबाट अप्लाई गर्नु भने तपाईँ हाम्रो पनि मौका मिल्नेछ। मेन पावर गएर चाहिँ भिसा लाग्ने, कन्सल्टेन्सी गएर चाहिँ भिसा लाग्ने भन्ने होइन। तपाईँले राम्रोसँग घरमै बसी बसी राम्रोसँग डकुमेन्टहरूलाई चाहिँ मिलाएर तपाईँले अप्लाई गर्नु भने तपाईँको पनि मौका मिल्न सक्छ लक्जमबर्ग देश जाने। त्यसो लक्जमबर्ग देश गएर हामीले कति कमाउन सक्छौँ भनेदेखि लक्जमबर्ग देश गएर तपाईँले चाहिँ जुनसुकै काम गर्नुहुन्छ तपाईँहरूको बेसिक स्यालेरी भनेको 2000 डलरभन्दा तपाईँहरूको माथि हुनेछ। अरू अरू देशमा तपाईँहरूको बेसिक स्यालेरी भनेको 700 युरो हुन्छ भनेदेखि त्यहाँ चाहिँ 2000 युरो जति हुन्छ है। त्यही भएर तपाईँहरूको चाहिँ लक्जमबर्ग देश प्रवेश गर्नु भने तपाईँको चाहिँ एकदम नै राम्रो हुनेवाला छ। लक्जमबर्ग देशभित्रको फेसिलिटी पनि एकदम धेरै छ कि, किनभने लक्जमबर्ग देशमा चाहिँ मान्छेहरू चाहिँ एकदम नै विकसित मान्छेहरू छन्। यो देशको साक्षरता भनेको 99% छ, साक्षरता छन्। जसमा जो व्यक्तिहरूले पढेका छन्, जो व्यक्तिसँग स्किल छ, जो व्यक्ति पनि अलिकति हाई स्किलवालाहरू छन्, जो पनि हाई एजुकेसनवालाहरू छन् यो लक्जमबर्ग देशका मान्छेहरू। लक्जमबर्ग देशको जनसङ्ख्याको कुरा गर्नु भने लक्जमबर्ग देशमा लगभग 6 देखि 7 लाख जति जनसङ्ख्याहरू छ, तर यो देशमा बसोबास गर्दै आइरहेका मान्छेहरू भनेको चाहिँ 1 करोडभन्दा बढी मान्छेहरू छन्। किनभनेदेखि लक्जमबर्ग देशमा चाहिँ जो व्यक्ति पनि छिर्न चाहन्छ, जो व्यक्ति पनि प्रवेश गर्न चाहन्छ, त्यस कारणले गर्दाखेरि यो देशमा चाहिँ जनसङ्ख्या आफ्नो देशको जनसङ्ख्याको धेरै गुणा चाहिँ यो देशमा बाह्य व्यक्तिहरू चाहिँ बसोबास गर्दै आइरहेका छन्। यो देश चाहिँ घुम्नको लागि चाहिँ एकदम राम्रो छ, पढ्नको लागि पनि एकदम राम्रो छ र काम गर्नको लागि पनि यो देशमा एकदम राम्रो छ। तपाईँ यो देशमा केही गरी बाई चान्स छिर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ एकदम नै फ्री छ कि। अब कतै जानुभयो भने बस भाडा फ्री छ, ट्रेन भाडाहरू फ्री छ, बाटातिर पानीहरू फ्री छ। सामान्यतया तपाईँहरूको कुनै हलहरू, कुनै हस्पिटलहरूमा तपाईँहरूको उपचार गर्नु पऱ्यो भने त्यो पनि हल्का फ्री नै छ। तपाईँहरूलाई यो देशमा प्रायः फ्री नै छ कि।
कुनै पनि तपाईँहरू युज गर्नुहुन्छ पेट्रोलियम पदार्थहरू, डिजलहरू युज गर्नुहुन्छ भने यो देशमा पनि केही प्रतिशत तपाईँलाई पनि छुट हुनेवाला छ। र यो देशमा गइसकेपछि तपाईँहरूले चाहिँ तपाईँहरू बेल्जियम भाषा बोल्न सक्नुभयो भने तपाईँलाई राम्रो, जर्मनी भाषा बोल्न सक्नुभयो भने तपाईँलाई राम्रो, त्यसपछि तपाईँलाई फ्रान्स भाषा बोल्न आउँछ भने त्यो पनि एकदम नै राम्रो हुनेवाला छ। अब तपाईँहरूको समयको दुरुपयोग नगरिकन म लक्जमबर्ग देशको लागि चाहिँ अनलाइनबाट अप्लाई गर्ने वेबसाइटहरू भन्नेछु। तपाईँहरू मेरै तरिकाबाट तपाईँले अप्लाई गर्नु भने तपाईँ मेन पावर पनि जानु पर्दैन, कन्सल्टेन्सी पनि जान पर्दैन।
साथीहरू, तपाईँहरू आफ्नो मोबाइल फोनको सिम्पली क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले सिम्पली सर्च बारमा थिचेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। ibb.lu भनेर सर्च गर्नुहोला। यसरी सर्च गरेपछि तपाईँले एउटा देख्न सक्नुहुनेछ एउटा प्लेटफर्म, जुन प्लेटफर्म भनेको चाहिँ लक्जमबर्गको चाहिँ एउटा वेबसाइट हो, जुन वेबसाइटले चाहिँ विभिन्न किसिमका ठाउँहरूबाट विभिन्न किसिमका चाहिँ कर्मचारी कामदारहरू चाहिँ यसले भित्राउने गर्दछ। तपाईँले यहाँबाट यसरी पढ्न सक्नुहुन्छ यो कम्पनीको बारेमा, यो वेबसाइटको बारेमा है। यसले चाहिँ विभिन्न कस्ता कस्ता कामदारहरू लगेको छ, कहिलेदेखिबाट लगेको छ भनेर तपाईँले चाहिँ पढ्न सक्नुहुनेछ। तर तपाईँलाई मैले चाहिँ यो भिडियो एकदमै छोटो बनाउने कारणले गर्दाखेरि तपाईँलाई मैले छिटो छिटो भन्न गइरहेको छु। तपाईँले यो पढ्न सक्नुहुन्छ सबै है। तपाईँले चाहिँ अब सिम्पली अप्लाई गर्ने हो भनेदेखि तपाईँले यहाँबाट तिनवटा धर्कोमा थिच्नु होला। तिनवटा धर्कोमा थिचिसकेपछि तपाईँले यहाँ पढ्न सक्नुहुन्छ है। अब कुन कुन ठाउँको लागि कामदार मागेको छ भनेर तपाईँले यसरी पढ्न सक्नुहुन्छ। यो चाहिँ फ्रान्सिस भाषामा रहेको छ, तपाईँले यसलाई चाहिँ कन्भर्ट गरेर नि पढ्न सक्नुहुनेछ है। त्यसपछि मैले चाहिँ यहाँबाट सिम्पली मैले योभन्दा अगाडि पनि योलाई चाहिँ ओपन गरेको छु। यो एप्सलाई ओपन गरेको हुनाले गर्दाखेरि मलाई चाहिँ याद छ। यो भनेको चाहिँ अब एग्रिकल्चर एन्ड इन्डस्ट्री भनेको हो। यो सेकेन्ड नम्बरको एग्रिकल्चर एन्ड इन्डस्ट्रीमा चाहिँ तपाईँहरूले चाहिँ ट्याप गर्नु भने तपाईँलाई चाहिँ कृषि क्षेत्र अथवा फ्याक्ट्रीहरूभित्र रहेको कामहरू चाहिँ मिल्नेछ है। तपाईँले यसको लागि चाहिँ अप्लाई गर्ने हो भने तपाईँले सिम्पली यहाँबाट पढ्न सक्नुहुन्छ के के कुराहरू चाहिँ चाहिन्छ, के के कुराहरू चाहिँदैन भनेर सबै कुराहरू भनेको छ। तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ है। यो सबै कुराहरू पढेर तपाईँले यहाँबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यदि यो ठाउँको लागि अप्लाई गर्ने हो भनेदेखि तपाईँले सिम्पली यहाँ कन्ट्याक्ट असमा गएर नि अप्लाई गर्न सक्नुहुनेछ है। होइन भने तपाईँले यहाँ चाहिँ र तपाईँले यहाँबाट चाहिँ अरू अरू कुराहरू पनि नलेज लिन सक्नुहुनेछ। त्यसपछि तपाईँले यसरी गरिसकेपछि तपाईँले विभिन्न कुराहरू पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँबाट कन्ट्याक्ट असमा थिचेर तपाईँले चाहिँ आफ्नो चाहिँ एउटा फर्म भर्न सक्नुहुनेछ है। त्यसपछि तपाईँले चाहिँ आफ्नो कन्ट्याक्टहरू यहाँ लेख्न सक्नुहुनेछ। तपाईँको नाम लेख्नुहोला, तपाईँको एड्रेस लेख्नुहोला, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँको सबै यो कुराहरू भनेको चाहिँ पासपोर्टमा जे छ त्यही कुराहरू चाहिँ लेख्नुहोला। तपाईँको फर्स्ट टाइम के छ त्यो लेख्नुहोला अनि पोस्टल कोड लेख्नुहोला। जस्तो कि तपाईँको पोस्टल कोड भनेको चाहिँ तपाईँको पासपोर्टमा कुन ठाउँ छ त्यो ठाउँको चाहिँ पोस्टल कोड लेख्नु पऱ्यो। पोस्टल कोड लेख्नको लागि चाहिँ जस्तो कि तपाईँको पासपोर्टमा होइन तपाईँको जन्म मिति काठमाडौँको छ भने तपाईँले पोस्टल कोड प्राप्त गर्नको लागि चाहिँ KATH Kathmandu postal code भनेर सर्च गर्नुभयो भने तपाईँले एउटा पोस्टल कोड पाउनुहुन्छ। तपाईँको जुन ठाउँमा जन्म हो त्यही ठाउँको नाम राखेर तपाईँले चाहिँ साइडमा पोस्टल कोड भनेर लेख्नुभयो भने तपाईँलाई पोस्टल कोड दिन्छ। त्यसपछि तपाईँले यहाँ पोस्टल कोड लेख्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा जुन इमेल आइडी छ त्यो इमेल आइडी यहाँ लेख्नुहोला। त्यसपछि तपाईँको सिटी कुन सिटीमा हुनुहुन्छ त्यो सिटी लेख्नुहोला। त्यो सिटी पनि तपाईँको पासपोर्टमा जे छ त्यही लेख्नुहोला। त्यसपछि तपाईँको फोन नम्बर कुन हो त्यो फोन नम्बर लेख्नुहोला। त्यसपछि तपाईँको कन्ट्री भनेको नेपाल नै भइहाल्यो। सब्जेक्टमा चाहिँ तपाईँले के लेख्नु पर्ने हुन्छ भनेदेखि तपाईँले कुन ठाउँको लागि चाहिँ मतलब कि के कामको लागि तपाईँले चाहिँ अप्लाई गर्न खोज्नु भएको छ। मैले चाहिँ एग्रिकल्चरको लागि अप्लाई गर्न खोज्दैछु भनेदेखि तपाईँले चाहिँ एग्रिकल्चरको लेख्नु पर्यो। त्यसपछि तपाईँले यो कमेन्टमा आएर तपाईँले चाहिँ आफ्नो बारेमा लेख्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले कुन ठाउँमा कति वर्ष काम गर्नुभएको छ, तपाईँसँग एक्सपिरियन्स के के छ, त्यो सबै कुराहरू तपाईँले यहाँ लेखेर चाहिँ सिम्पली सेन्ड गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले अरू अरू कुराहरू पनि अप्लाई गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ तपाईँसँग के के स्किल छ त्यो सम्पूर्ण कुराहरूको तपाईँले चाहिँ यहाँबाट चाहिँ अप्लाई गर्न सक्नुहुनेछ है। तपाईँले यहाँबाट पनि पढ्न सक्नुहुन्छ। फेरि मैले सिम्पली अर्को कुरामा अप्लाई गर्नु पर्यो भनेदेखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, न्युज भनेको छ, जब भनेको छ, बिजनेस भनेको छ, कन्ट्याक्ट भनेको छ। तपाईँले यहाँभित्र सबै ठाउँमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ कि कुन कुन ठाउँमा खुलेको छ। यहाँ हेर्नुहोस् कुन विभिन्न कम्पनीहरू छ यहाँतिर है। तपाईँले यहाँतिर सबै ठाउँमा तपाईँले चेक गर्न सक्नुहुन्छ। एकदमै हतार नगरिकन आनन्द टाइपले तपाईँले यो पढेर तपाईँले चाहिँ अप्लाई गर्नुहोला। कुनै कुनै ठाउँमा चाहिँ के भन्छ भने कुनै कुनै कम्पनीले चाहिँ बाह्य देशको मान्छेहरू भित्राउँदैन। यो कुनै कुनै ठाउँमा चाहिँ तपाईँहरू यदि युरोपभित्र हुनुहुन्छ, सेन्जेन कन्ट्रीहरूभित्र हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ यसरी कुनै कम्पनीले चाहिँ सेन्जेन कन्ट्रीको लागि मात्रै डिमान्डहरू दिने गर्छ कि। त्यही भएर तपाईँले चाहिँ राम्रोसँग पढ्नु होला होइन। कुन कस्ता कस्ता मान्छेहरूलाई चाहिँ यसले डिमान्ड दिन्छ, कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ यसले भिसा दिन्छ भनेर तपाईँले चाहिँ राम्रोसँग पढेर चाहिँ अप्लाई गर्न सक्नुहुनेछ है। राम्रोसँग पढेर तपाईँले अप्लाई गर्नु होला। यहाँ जब भनेको छ, जबमा पनि तपाईँले क्लिक गरेर कुन कस्ता कस्ता जबहरू छन् त्यो जबहरू पनि तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ। इन्डस्ट्रीभित्रको कामहरू गर्ने हो कि तपाईँले जेसुकै गर्ने बेला चाहिँ तपाईँले यहाँबाट चाहिँ कन्ट्याक्ट असमा गएर तपाईँले चाहिँ कन्ट्याक्ट गर्न भने यसरी तपाईँहरू आफ्नो बारेमा चाहिँ तपाईँले भर्न सक्नुहुन्छ है तपाईँले। अनि त्यसपछि अर्को पनि एउटा वेबसाइट छ, जुन वेबसाइटबाट पनि तपाईँले चाहिँ लक्जमबर्ग देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यो सबैभन्दा राम्रो वेबसाइट भनेको चाहिँ ibb.lu website नै हो। यही वेबसाइट हो। यो वेबसाइटबाट तपाईँले राम्रो तरिकाले राम्रोसँग पढेर तपाईँले चाहिँ फर्म भर्नु भने तपाईँको पनि चान्स हुनेछ। तर तपाईँहरूलाई चाहिँ मैले यो एकदम नै छोटो भिडियो बनाउन खोजेको कारणले गर्दाखेरि तपाईँले एकदमै फास्ट फास्ट बोलिरहेको छु। त्यसपछि तपाईँहरूको अर्को एउटा वेबसाइट रहेको छ, एउटा वेबसाइटमा पनि तपाईँले क्लिक गरेर तपाईँले चाहिँ यहाँबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ लक्जमबर्गको लागि। तपाईँले लक्जमबर्गको लागि तपाईँले यहाँबाट नि वेबसाइटबाट तपाईँले गर्नुपर्ने हुन्छ। यहाँबाट सिम्पली सर्च गरेर पनि तपाईँले कस्तो खालको जब चाहिएको छ त्यो जब पनि तपाईँले यहाँबाट प्राप्त गर्नुहुनेछ होइन। त्यसपछि तपाईँले अरू अरू जबहरू यहाँ कुन कुन जबहरूको चाहिँ अफर आएको छ तपाईँले त्यो अफरहरू पनि यहाँबाट हेर्न सक्नुहुनेछ है। अब कस्तो कस्तो कुन कम्पनीले चाहिँ मागेको छ, अब कुन कुन ठाउँको लागि मागेको छ तपाईँले यहाँ सिम्पली पढ्न पनि सक्नुहुनेछ। तपाईँहरूको यहाँ भनिरहेको छ, देख्नुहोस् यहाँ हेर्नु, 1 घन्टा अगाडि कुनै एउटा कम्पनीले चाहिँ डिमान्ड निकालेको रहेछ। यहाँ तपाईँले पढ्न सक्नुहुन्छ है। जस्तो कि मैले सुरुकोमै ट्याप गरेँ, तपाईँले यहाँबाट पनि यसरी तपाईँ सिम्पली अप्लाई गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ कुन ठाउँको लागि, यहाँ लोकेसन शुद्ध दिएको छ होइन, कुन ठाउँको लागि मागेको रहेछ है। तपाईँले यो सबै पढ्न पनि सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ अब कति, यहाँ हेर्नुहोस् सबै एक्सपिरियन्स खोजेको छ, तपाईँले काम गरेको हुनु पर्यो अरे, तपाईँले 1 देखि 2 वर्ष काम गरेको हुन पर्यो अरे होइन। तपाईँहरूको यहाँ चाहिँ सबै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ कि। त्यसपछि तपाईँले यसरी अप्लाई गर्ने बेला तपाईँले सिम्पल यहाँ अप्लाई नाउमा थिचेर नि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ के के भनेको छ सबै कुराहरू तपाईँले पढ्न सक्नुहुनेछ। तपाईँले यहाँबाटै लास्ट नेम लेख्नु होला, तपाईँको लास्ट नेम के हो, तपाईँको फर्स्ट नेम के हो, तपाईँको इमेल आइडी के हो, त्यो सबै लेख्नु होला। त्यहाँ भनेको छ तपाईँ युरोपियन युनियन सिटीको हो कि होइन भनेको छ, तपाईँ होइन, हामी नेपाली हो भने नेपालीमा नो थिच्नु पऱ्यो। अनि I have a work permit for Luxembourg, तपाईँसँग वर्क पर्मिट छ त लक्जमबर्गको भनेपछि छैन भन्नु पऱ्यो। त्यसपछि तपाईँसँग रहेको एउटा युरोपास सिभी तपाईँले यहाँबाट अपलोड गर्नु पऱ्यो। तपाईँले युरोपास सिभी अपलोड गरिसकेपछि तपाईँले यहाँबाट एउटा तपाईँले मेसेज दिनुपर्ने हुन्छ। त यो भनेको चाहिँ तपाईँले चाहिँ जस्तो कि मैले यो ठाउँमा यति वर्ष काम गरेको छु भनेर तपाईँले चाहिँ एउटा आफ्नो बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ, ताकि उनीहरूलाई चाहिँ तपाईँको बारेमा थाहा होस् है। तपाईँले यसरी लेखेपछि तपाईँसँग अरू कुनै डकुमेन्टहरू छ, तपाईँको चाहिँ मानौँ कुनै किसिमको तपाईँसँग स्किलको प्रमाणपत्र छ अथवा तपाईँले देश विदेशमा कुनै कम्पनीमा काम गर्नुभएको छ भने तपाईँले यहाँबाट एउटा डकुमेन्ट पनि एड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ यो मुनिको चाहिँ केही पनि गर्नु पर्दैन। तपाईँले यो मुनिको भनेको चाहिँ तपाईँले चाहिँ एमओभिआई भन्ने एउटा जबमा चाहिँ तपाईँले आफ्नो आइडीलाई चाहिँ लगइन गर्नुभएको छ कि छैन भन्दा त्यो भनेको तपाईँले माथि गरेको सबै कुरालाई तपाईँले ट्याप गरिसकेपछि तपाईँले सिम्पली अप्लाईमा थिचेर तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। अब तपाईँले आफूले खोजेको, आफूलाई चाहिएको जब तपाईँले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। जस्तो कि मैले मानौँ कस्तो अब कुनै पनि जब कि तपाईँले जुन कुनै जब पनि यहाँबाट सर्च गर्न सक्नुहुन्छ। DIVER ड्राइभर्सको लागि मैले जब खोजेँ होइन, ड्राइभरको लागि जब खोजेँ भने ड्राइभरको लागि पनि तपाईँले यसरी भेट्न सक्नुहुनेछ है। जस्तो कि ड्राइभरको लागि चाहिँ कुन कुन ठाउँबाट मागेको छ भने 4 घन्टा अगाडि चाहिँ एउटा माथिको कम्पनीले मागेको रहेछ, तपाईँले यसरी यहाँबाट थिच्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँबाट सिम्पली पढ्न पनि सक्नुहुन्छ। अब यहाँबाट के के भनेको छ, कुन ठाउँको लागि ट्याक्सीको लागि मागेको रहेछ है। तपाईँले यहाँबाट सबै कुराहरू पढ्न सक्नुहुनेछ र तपाईँले पढिसकेपछि तपाईँले सिम्पली यहाँबाट अप्लाई गरेर अघि भने जसरी तपाईँले चाहिँ अप्लाई गर्नुहोला है।
ओके साथीहरू, लक्जमबर्ग वर्किङ भिसा सम्बन्धी तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन कमेन्ट गर्नुहोला। मैले के कति कुराहरू भन्न छुटाएँ तपाईँले मलाई एकचोटि कमेन्ट गर्नुभयो भने मैले त्यो कमेन्टहरू पनि पढ्नेछु। र तपाईँले मेरो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँहरूको कमेन्ट म अवश्य नै पढ्नेछु। तपाईँ कमेन्ट गर्नुहोस्, म नेक्स्ट टाइम कुन देशको बारेमा चाहिँ भिसाहरूको बारेमा चाहिँ म भिडियो बनाऊँ, तपाईँले कमेन्ट गर्नुहोस्। तपाईँको कमेन्टको आधारमा चाहिँ अब म नेक्स्ट एउटा भिडियो बनाउनेछु। ओके साथीहरू, तपाईँहरूको माझबाट म राजन छुट्टिने बेला भइसकेको छु। एक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।